आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ उर्लाबारी अनलाइन टिभी। उर्लाबारी अनलाइन टिभीको टिम आज हामी मोरङको उर्लाबारी स्थित आमबारीमा आइपुगेका छौँ र आमबारीमा आज the voice of Nepal season 2 का विजेता राम लिम्बू र नेपालका चर्चित गायक डम्बर नेपाली हुनुहुन्छ। आज हामी चर्चित गायक डम्बर नेपाली र the voice of Nepal season 2 का विजेता राम लिम्बूको यो एक्सक्लुसिभली भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। राम लिम्बू र डम्बर नेपालीलाई यहाँका दर्शक श्रोताले कस्तो स्वागत गरे र के गर्नेछन् यो भिडियोमा प्रस्तुत गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
त्यहाँदेखि लिएर तपाईँको अमृत थक्लङहरू, नारद लुम्पुङमा भाइहरू, नारायण धिमाल भाइहरू लगायत हामी सम्पूर्णको एउटा सानो सहयोगले आज डम्बर नेपाली गायक, राष्ट्रिय गायक डम्बर नेपाली र the voice of Nepal season 2 का विनरलाई हामी सम्मान गर्न गइरहेको छौँ। धन्यवाद।
धन्यवाद छ आदरणीय दाइ ललित प्रभुज्यूलाई र राम लिम्बुलाई सम्मान गर्ने अब कार्यक्रम रहेको छ। नेपाली गायन क्षेत्रमा एकदमै लोकप्रिय दाई डम्बर नेपाली हामीसँग हुनुहुन्छ। डम्बर नेपाली दाई, ललित प्रभु दाई र हाम्रा कार्यक्रमको प्रमुख अतिथिज्यूको हातबाट हामी सम्मान गर्न गइरहेका छौँ र दाईहरूले राम लिम्बुलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। खोइ त राम लिम्बुलाई ताली!
त्यो पढिदिनु, त्यो पढ्नु पर्यो नि त।
ताली बजाइदिनु
भव्य स्वागत छ राम लिम्बूको। सम्मानमा के हुँदैछ पढ सुनाइदिए हुनुहुन्छ राम लिम्बू।
राम लिम्बुलाई राजकोटवासी उर्लाबारीवासीहरूले सम्मानमा एकचोटि ताली बजाइदिनु होला। म यो सम्मान पत्र गइरहेको छु। किराँत याक्थुङ चुम्लुङ नगर शाखा उर्लाबारी र सम्मान पत्र अन्तर्राष्ट्रिय स्तरको नेपालकै चर्चित reality show the voice of नेपालको दोस्रो चरणको संस्करणमा झापा मूर्तिवासी लिम्बू समुदायमा जन्मनुभएका तपाईँ श्री राम लिम्बुलाई महाकाल चासोक तम्बुङ 2076 को अवसरमा हार्दिक बधाई दिँदै सगौरव सम्मान पत्र प्रदान गरिएको छ। साथै भविष्यमा तपाईँको साङ्गीतिक केन्द्रले अझ सफलताको शिखर छुओस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। फोटो खिच्नको लागि अहिले राम लिम्बुलाई तपाईँहरूसँग हामी समय मिलाइदिनेछौँ। दर्शकहरू स्टेजमा भिड नगर्नु होला। राम लिम्बुलाई तपाईँसँग फोटो खिच्ने रहर पुरा हुनेछ। प्लिज फोटो खिच्ने हामी समय मिलाउनेछौँ। दर्शक मिलाउने स्टेजमा भिड नगरिदिनु होला।
राम लिम्बू क्रेज यति धेरै, फोटो खिच्नलाई मान्छे पछाडिमा छ।
तपाईँहरूको लागि आज राम लिम्बुले फोटो खिच्नु मिलेको छ है, चिन्ता नलिनु होला,
लिम्बूसँग एकदम जारी छ र यो भिड एकदमै बढिरहेछ।
खिच्न पाउनुहुन्छ।
हाम्रो तेजन खड्का पत्रकार दाइले पनि बताइरहनु भएको छ, फोटो खिच्ने क्रममा भिडभाड एकदम
राम लिम्बुले तपाईँहरूलाई आधी घन्टा टाइम दिनुहुन्छ फोटो खिच्नको लागि। पहिला ताली। हाम्रो उर्लाबारी साबिक राजघाट 7 भोटेपुरमा जन्मनुभएका आदरणीय दाई डम्बर नेपालीले यो क्षेत्रको लागि गायन क्षेत्रबाट धेरै नाम राख्नु भएको छ। उहाँलाई पनि हामी आज सम्मान गर्न गएका छौँ। हाम्रो कार्यक्रमको मुख्य आकर्षक गायक डम्बरलाई सम्मान गर्न गइरहेका छौँ र यो सम्मान गरिदिनुको लागि प्रदेशसभा सदस्य कुशल शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डम्बर दाईलाई सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जम्मा नेपाली।
डम्बर दाईलाई सम्मान गरिदिनुको लागि प्रदेशसभा सदस्य कुशल शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरूले फोटो लिइदिनु होला प्लिज। तपाईँहरू स्टेजमा यदि भिड गर्नुभयो भने राम लिम्बुलाई हामी धमक लगाउनेछौँ है।
फोटो हान, फोटो फोटो हान, फोटो हान, फोटो हान, एउटा फोटो।
फोटो खिच्ने कार्यक्रम रहेको छ।
फोटो खिच्न तछाड मछाड छ।
बस्दै काट्यो होला है एकछिन। राम लिम्बूसँग फोटो खिच्ने होइन त? त्योभन्दा पहिला आदरणीय दाई छिनलता पुरस्कार पाउनु भएको थियो, मेरो जीवनबाट जाने भइजाऊ तर अन्तिमपल्ट भेट्न आऊ। हाम्रो स्वयंसेवक मित्रहरू समस्या हुनुभयो, यहाँ स्टेजमा समस्या भइरहेको छ, आइदिनु होला स्वयंसेवक मित्रज्यूहरू।